मैले जुन खालको सोचाइ राख्थेँ त्योभन्दा पनि विकराल अवस्था रहेछ धनगढी उपमहानगरपालिकामा। धनगढी उपमहानगरपालिकामा मेडिकलहरू जति छन् त्यति मात्रामा चाहिँ यहाँ रिहेबिलिटेसन सेन्टरहरू छ। जुन बच्चाहरू आजको दिनमा सानै उमेरमा पनि एउटा नार्कोटिक औषधिको युज गरिरहेको छ या त्यस्ता पदार्थहरू युज गरिरहेका छन्, जस्ट सेम लाइक तपाईँको पेट्रोल।
किनभने यो कुरा सेयर गरियो भने आम अभिभावक जसले यो भिडियो हेर्नुहुन्छ, आम विद्यार्थी जसले हाम्रो संवादलाई हेर्नुहुन्छ, उहाँहरूमा पनि लागु औषधबाट पर्ने प्रभाव, त्यसबाट आफू कसरी जोगिने, त्यो कुरालाई कसरी न्यूनीकरण गर्ने अथवा त्यसको जागरण कसरी ल्याउने।
हजुर, सानो बच्चा 8 देखि 9 वर्षको जसले पेट्रोल सुँघिरहेको छ, त्यो पेट्रोल सुँघिरहेको छ, त्यो पेट्रोल चाहिँ बोकिरहेको छ, त्यो एकदमै पीडादायी।
अत्यन्त पीडादायी।
ताकि यहाँको आम जनतालाई थाहा छैन, आम सर्वसाधारणलाई थाहा छैन, यो एउटा पेट्रोल पनि चाहिँ एउटा दुर्व्यसनी हो। सानो बच्चा 8 देखि 9 वर्षको जसले पेट्रोल सुँघिरहेको छ, त्यो पेट्रोल सुँघिरहेको छ, त्यो पेट्रोल चाहिँ बोकिरहेको छ, त्यो एकदमै पीडादायी।
अत्यन्त पीडादायी।
ताकि यहाँको आम जनतालाई थाहा छैन, आम सर्वसाधारणलाई थाहा छैन, यो एउटा पेट्रोल पनि चाहिँ एउटा दुर्व्यसनी हो। त्यो एउटा प्रारम्भिक पहिलो चरण हो, त्यो खालको छ हो, त्यसो पनि भेटाएको छ हो।
प्रारम्भिक चरणमा मैले सुपारी खाएको छु अथवा स्विट सुपारी खाएको छु अथवा मैले पान मसला खाएको छु भन्नेबाट सुरुवात गरेर एक खालको एडिक्सनमा त्यसको डिग्री अफ एडिक्सन बढ्दै जान्छ।
इरेज गर्ने काम गर्छ, त्यसको चाहिँ स्मेल भयो होइन, इङ्कको स्मेल भयो, यस्ता चिजहरू हो, टिपेक्स भयो, टिपेक्स जस्ता चिजहरू चाहिँ युज गरिरहेका, त्यसको मिसयुज गरिरहेका छन् होइन।
इरेजरले स्मेलको, इङ्कको स्मेलले पनि, टिपेक्सले पनि होइन, पक्कै पनि हो।
एउटा बच्चा जो चाहिँ दुर्व्यसनीमा फसेको छ, त्यो बच्चाको प्यारेन्ट्स चाहिँ जिउँदै नरकको चाहिँ नि आभास गराउँछ उहाँ।
धनगढी उपमहानगरपालिकाले हार्डवेयरको पार्टमा मात्र होइन, सफ्टवेयरको पार्टमा पनि काम गरिरहेको छ। चैतन्य नमस्कार आदरणीय आत्मीयजन, आज हामी एउटा विशेष प्रसङ्गमा छौँ।
नमस्कार सर।
चैतन्य पाठशाला स्थित चैतन्य संवादको यो स्टुडियोमा आज हामीमा धनगढी उपमहानगरपालिका जनचेतना सञ्चालक आदरणीय रवि तामाङ हुनुहुन्छ। उहाँ चाहिँ पछिल्लो समयमा शिक्षा, स्वास्थ्य र सरसफाइसँग सम्बन्धित, विशेष गरी मानवीय जीवनको अनुनियाश्रित सम्बन्ध राख्ने विषय शिक्षा, स्वास्थ्य र सरसफाई, यो विषयलाई विद्यालय स्तरमा, समुदाय स्तरमा र जनजनमा पुर्याउनका निमित्त एउटा जनचेतना सञ्चालकको अर्थपूर्ण भूमिका निर्वाह गर्नुभएको छ। र एउटा महत्त्वपूर्ण विषय चाहिँ के छ भने यति बेला हाम्रो समाज लागु औषधबाट निकै नै प्रभावित भएको छ र यो प्रभाव धनगढीमा पनि देखिएको छ। अहिले यहाँले देख्नुभयो भने धनगढी उपमहानगरपालिकामा अस्पतालभन्दा बढी सुधार केन्द्रहरू छन्। यसले के सङ्केत गर्छ भने हामी लागु औषधबाट हाम्रो समाज आक्रान्त बनिरहेको छ र त्यसमा स्कुले बालबालिकाहरू पनि र युवा अवस्थामा एउटा सृजनशील गतिशील जीवनको सम्भावना बोकेको र भोलिको समाजलाई डोर्याउने एउटा वर्ग त्यसबाट नराम्रो ढङ्गले प्रभावित भएको छ। तसर्थ यो धनगढी उपमहानगरपालिकाका थुप्रै सकारात्मक आयामहरूमध्ये एउटा मलाई भित्रैदेखि र हामी सबैलाई भित्रैदेखि मन परेको कुरा स्कुले बालबालिकालाई सरसफाइमा संलग्न गराउनु, हरेक विद्यालयको 500 मिटरको हाता वरपर सरसफाई अभियानमा विद्यालयलाई जिम्मेवार बनाउनु, त्यति मात्र होइन समुदाय र त्यसपछि चाहिँ तपाईँको सम्पदा सरसफाइमा आम नागरिक र स्कुले बालबालिकालाई संलग्न गराउनु र लागु औषध जस्तो जीवन नै ध्वस्त पार्ने, समाज नै ध्वस्त पार्ने सबभन्दा समाजको एउटा विकराल पक्षलाई जनचेतनाको माध्यमबाट रोकथाम गर्ने र बालबालिकालाई जागरुक बनाउँदै त्यसलाई चाहिँ न्यूनीकरण गर्ने जुन अभियान चलिरहेको छ त्यसको चाहिँ जनचेतना सञ्चालकको रूपमा श्रद्धेय रवि सर हाम्रो स्टुडियोमा हुनुहुन्छ। आदरणीय रवि सर, यहाँलाई चैतन्य संवादमा हार्दिक स्वागत छ।
नमस्कार सर।
रवि सर, सुरुमा यहाँको परिचयबाट हामी हाम्रो संवाद सुरु गरौँ। सरले आफूलाई कसरी परिचित गराउन चाहनुहुन्छ?
नमस्कार, म रवि तामाङ, म जनचेतना सञ्चालक नगरपालिकामा कार्यरत छु। हाल एज अ जनचेतना सञ्चालकको रूपमा काम गर्दैछु र यो पूर्व चाहिँ म एउटा शिक्षक र एउटा स्वास्थ्यकर्मी भएको नाताले मेरो एकदमै इन्ट्रेस्ट जो इच्छा थियो, त्यो इच्छाको कारणले गर्दाखेरि यहाँ चाहिँ एक किसिमको चाहिँ यो एउटा धनगढी उपमहानगरपालिकाका हाम्रा प्रमुख गोपाल हमालज्यू सर हुनुहुन्छ, उहाँले जुन खालको चाहिँ एउटा समाजलाई यो धनगढी उपमहानगरपालिकालाई स्वास्थ्य र सरसफाइ, यो जुन लागु पदार्थ दुर्व्यसन सम्बन्धीको एउटा रेभोल्युसनरी पोजिटिभ भाइब जुन खालको चाहिँ समाजमा चाहिँ एउटा जो जड बनेर बसिरहेको छ, त्यसलाई चाहिँ उद्धार गर्ने हिसाबले, उद्धार गर्नुपर्छ भन्ने हिसाबले जुन खालको नेसन तय गरियो, जसमा मैले पनि पार्टिसिपेट हुने मौका पाएँ र धनगढी उपमहानगरपालिकाले त्यो खालको अवसर मलाई पनि प्रदान गर्नुभयो। त्यसमा म एकदमै आभारी छु, खुसी छु। र मैले जुन खालको सोचाइराख्थेँ त्योभन्दा पनि विकराल अवस्था रहेछ धनगढी उपमहानगरपालिकामा। यहाँ सरले दर्शाइहाल्नुभयो, धनगढी उपमहानगरपालिकामा मेडिकलहरू जति छन् त्यति मात्रामा चाहिँ यहाँ रिहेबिलिटेसन सेन्टरहरू छ। धनगढी उपमहानगरपालिकामा रिहेबिलिटेसन सेन्टर एज अ आजको दिनमा दुईवटा छ भने भोलिको दिनमा चारवटा मल्टिप्लिकेसन तरिकाले त जाँदैछ। तर हामीले त्यो कुरालाई मेन्सन गर्ने कि हामीले जुन प्रोडक्ट नेगेटिभ तरिकाले चाहिँ भइरहेको छ, जुन लागु पदार्थ दुर्व्यसनमा सानो सानो बच्चाहरू भइरहेको छ, जुन बच्चाहरू आजको दिनमा सानै उमेरमा पनि एउटा नार्कोटिक औषधिको युज गरिरहेको छ या त्यस्ता पदार्थहरू युज गरिरहेका छन्, जस्ट सेम लाइक तपाईँको पेट्रोल, त्यस्ता चिजहरू युज गरिरहेका छन्। त्यो कुराहरूबाट सचेतना गराउनका निमित्त र सरसफाइको हिसाबले धनगढी महानगरपालिकालाई एकदमै स्वच्छ बनाउनेतर्फ जुन मेयर साहबले लिनुभएको यो किसिमको चाहिँ उद्देश्यलाई पुरा गर्नका निमित्त हामी एकदमै कटिबद्ध भएर तपाईँको स्थानीय तहको सबैभन्दा तल्लो निकाय टोल विकास समिति छ। टोल विकास समितिसँग गएर एक किसिमको प्यारेन्ट्सहरूसँग चाहिँ हामी समन्वय गरिरहेका छौँ। उहाँहरूको आमा बुवाहरूसँग चाहिँ त्यहाँको चाहिँ एक किसिमको स्थानीय टोल विकास समितिसँग पनि समन्वय गरिरहेका छौँ। र धनगढी उपमहानगरपालिकाको सम्पूर्ण विद्यालयहरूमा गएर हामीले पहिलो चरणको चाहिँ जुन चेतना सञ्चालन गर्ने खालको कार्यक्रमहरू पनि गरिरहेका छन्। एवेरनेसको प्रोग्रामहरू सानसानो बच्चाहरूलाई चाहिँ हामीले त्यो बाटो चाहिँ नराम्रो है भन्ने चाहिँ त्यो तरिकाले चाहिँ हामीले लगिरहेका छौँ। यसरी लग्दै गर्दाखेरि हामीले एक किसिमको छुट्टै अनुभूति प्राप्त गऱ्यौँ, जसबाट हामीले एक किसिमको जुन प्लेटफर्म दिइरहेछौँ त्यसबाट समाजलाई, समाजको ती व्यक्तित्वहरूलाई, व्यक्तिको चाहिँ आचरणमा बिस्तारै परिवर्तन गराउन सक्छौँ कि भन्ने एक किसिमको यो लक्ष्य छ। जो लक्ष्य आफैमा चाहिँ तुरुन्तै परिवर्तन हुँदैन। जो लक्ष्य छ त्यसलाई चाहिँ आमूल परिवर्तन गराउनका लागि हामी कटिबद्ध भएर निरन्तर रूपमा हामी लागि परिरहेका छौँ।
अत्यन्त राम्रो, अत्यन्त राम्रो।
यसरी लागिरहेको।
यो धनगढी उपमहानगरपालिकाको जुन पहल छ, यो पहलमा विद्यालय स्तरमा विशेष गरी बालबालिकालाई भोलिको समुदायको, भोलिको राष्ट्रको अगुवाको रूपमा त्यो सचेतना, त्यो संवेदना, त्यो जिम्मेवारी बोध र जीवन निर्माणसँग विशेष गरी मानव चाहिँ जीवनको सकारात्मक आयामसँग जोड्ने जो यो उज्यालो कर्म भइरहेको छ, जो अत्यन्त यो वन्दनीय कर्म भइरहेको छ, यसका लागि त धनगढी उपमहानगरपालिकाप्रति हामी अनुग्रहित नै छौँ।
हजुर हजुर हजुर।
र यहाँले यो जो लागु औषध सम्बन्धी अभियान जुन छ, लागु औषधको जनचेतना र जागरणको अभियान, न्यूनीकरणको अभियान, यसमा देखा परेका केही त्यस्ता विकराल अथवा दर्दनाक अथवा त्यस्तो खालको संवेदनशील घटनाहरू केही याद छ तपाईँलाई? विद्यालय स्तरमा त्यस्तो केही देख्नु भएको छ?
अब यस्तो छ हामी।
किनभने यो कुरा सेयर गरियो भने आम अभिभावक जसले यो भिडियो हेर्नुहुन्छ, आम विद्यार्थी जसले हाम्रो संवादलाई हेर्नुहुन्छ, उहाँहरूमा पनि लागु औषधबाट पर्ने प्रभाव, त्यसबाट आफू कसरी जोगिने, त्यो कुरालाई कसरी न्यूनीकरण गर्ने अथवा त्यसको जागरण कसरी ल्याउने अथवा त्यसबाट बालबालिकाहरूलाई कसरी टाढा राख्ने भन्ने विषयमा एउटा सन्देश दिने खालको के त्यस्तो यहाँको अनुभव छ भने त्यो सेयर गर्नुहोस् न प्लिज।
हजुर, धन्यवाद सर। यो विषयमा चाहिँ अब हामीले काम गर्दै जाँदाखेरि लगभग अब यो हाम्रो एउटा वर्ष सकिन लागेको छ, एउटा सेसन नै सकिन लागेको छ। एक किसिमको जनचेतनामूलक कार्यक्रम गर्दा गर्दै पनि हामीले हिँड्दै गर्दा डुल्दै गर्दा त्यही विषयसँग सम्बन्धित रहेर काम गर्दै जाँदाखेरि हामीले यस्ता विकराल अवस्था पनि देख्यौँ। एउटा सानो बच्चा 8देखि 9 वर्षको जसले पेट्रोल सुँघिरहेको छ, त्यो पेट्रोल सुँघिरहेको छ, त्यो पेट्रोल चाहिँ बोकिरहेको छ, त्यो एकदमै पीडादायी।
अत्यन्त पीडादायी। हो।
ताकि यहाँको आम जनतालाई थाहा छैन, आम सर्वसाधारणलाई थाहा छैन, यो एउटा पेट्रोल पनि चाहिँ एउटा दुर्व्यसनी हो।
यसलाई पनि दुर्व्यसनीको रूपमा लिन सक्छ भन्ने हेतुले चाहिँ पेट्रोल सुँगिरहेको छ त्यो बच्चाले। त्यो खालको कुरा चाहिँ यहाँको आमा बुवालाई जगाउन जरुरी छ। एज अ लाइक अब शिक्षासँग समन्वय गरेर हामीले शिक्षा विद्यालयसँग हिँड्दै गर्दाखेरि पनि हामीले एकदम सूक्ष्म तरिकाले हामी निहाल्दैछौँ। हामी फिल्ड भिजिट गएर हजुरहरूको चाहिँ स्थलमै गएर तपाईँहरूको चाहिँ विद्यालयको चाहिँ एज हामीले रेस्ट रुममै गएर एकदमै डिपली चाहिँ एनालाइसिस गर्दैछौँ। तपाईँहरूको विद्यालयमा पनि काहीँ कतै छ कि भन्ने हामी हेर्दैछौँ। त्यसैको एउटा जिम्मेवारी बोध भएपछि हामीले चाहिँ सरसफाइ पनि हामीले लिनुपर्छ भन्ने हाम्रो मनसपटलमा त्यो खालको खड्कियो र त्यसै कारणले गर्दाखेरि हामीले अहिले चाहिँ सरसफाइको कुरालाई पनि हामीले विद्यालय सरसफाइको कुरालाई पनि जोड दिँदैछौँ। किन भन्नुहुन्छ भने प्रायः जसो विद्यालयमा मेरा बच्चाहरूले लिँदैनन् भन्ने चाहिँ टिचरहरूको चाहिँ त्यो खालको अनुभूति छ, त्यो खालको अनुभव छ। तर हामीले चाहिँ फिल्ड भिजिट गर्दा गर्दाखेरि चाहिँ रेस्ट रुममा फेला परेको छ, हामीसँग त्यो खालको एभिडेन्स छ, हामी देखाउँछौँ, त्यसरी देखाइरहेका हुन्छौँ।
त्यो फेला परेको छ।
अनि बच्चाहरूले लुकेर चाहिँ टोइलेटमा गएर सम सर्ट अफ फर्स्ट स्टेजमा युज हुने कुराहरू चाहिँ त्यस्ता खालको चाहिँ रहहरू चाहिँ युज गरिरहेका छन्। त्यस्ता खालको थिङ्स जुन सेम लाइक आन्टीहरू भयो, टोइलेटमा गएर त खानेकुरा होइन, तैपनि टोइलेटमा गएर खाइरहेको छ भनेपछि यो आन्टी, स्नेहा, स्विट सुपारी जस्ता कुराहरू चाहिँ जुन दुर्व्यसनमा पर्न सक्ने त्यो एउटा प्रारम्भिक पहिलो चरण हो, त्यो खालको छ हो, त्यसो पनि भेटाएको छ हो।
प्रारम्भिक चरणमा मैले सुपारी खाएको छु अथवा स्विट सुपारी खाएको छु अथवा मैले पान मसला खाएको छु भन्नेबाट सुरुवात गरेर एक खालको एडिक्सनमा त्यसको डिग्री अफ एडिक्सन बढ्दै जान्छ, होइन?
यसरी बढ्दै जान्छ, त्यसको क्रेभिङ बढ्दै जाने। र अर्को कुरा हाम्रो चाहिँ टिचिङ मेटेरियलमा पनि छ। अब यो चाहिँ यसरी बोल्दै गर्दाखेरि यो भिडियो चाहिँ अब बच्चाहरूले या त्यस्ता खालको थाहा नपाएको बच्चाहरूले पनि थाहा पाउन सक्छ। त्यसलाई मैले खुलाएर भन्न सकिनँ, यो हो भनेर इन्डिकेट गर्न सकेन। हामीले एनालाइसिस गरौँ, टिचिङ मेटेरियलमा चाहिँ हामीले इरेज गर्ने काम गर्छौँ। त्यसको चाहिँ स्मेल भयो होइन, इङ्कको स्मेल भयो, यस्ता चिजहरू हो, टिपेक्स भयो, टिपेक्स जस्ता चिजहरू चाहिँ युज गरिरहेका, त्यसको मिसयुज गरिरहेका छन् होइन।
इरेजरले स्मेलको, इङ्कको स्मेलले पनि, टिपेक्सले पनि, होइन? पक्कै पनि।
र अहिले चाहिँ हिजोको दिनमा हाम्रो बाबुआमाहरूलाई, हाम्रो प्यारेन्ट्सहरूलाई, सर्वसाधारणलाई दुर्व्यसन भन्ने बित्तिकै, लागु पदार्थ भन्ने बित्तिकै नर्मली चुरोट, जाँड, रक्सी, मद्यपान, धुम्रपान जस्ता कुराहरू मात्रै याद हुनुभयो। तर अहिले यस्ता चिजहरू आइरहेका छन्, ती प्यारेन्ट्सले थाहा छैन उसको बच्चाले के युज गरिरहेछन्, स्टिकर युज गरिरहेछ, स्टिकरबाट युज गरिरहेछन्, अनि चाहिँ तपाईँको मेडिसिन बट मिसयुज गरिरहेका छन्, ककटेल मकटेल बनाएर खाइरहेका छन्, त्यसलाई चाहिँ मिक्स गरेर खाइरहेका छन्, मेडिसिनको दुरुपयोग गरिरहेका छन्,
मेडिसिनको दुरुपयोग गरेर त्यसबाट पनि एउटा एडिक्सनमा जाने सम्भावना।
एडिक्सनमा जाने खालको त्यो सम्भावना छ, जसले गर्दाखेरि चाहिँ ट्याक्कै प्यारेन्ट्सले पनि थाहा नपाइदिने। त यो कुराहरू नै हामी चाहिँ प्यारेन्ट्ससँग गएर स्थानीय तहको तल्लो निकायसँग समन्वय गरेर हामी एउटा आमा समूह जस्तो ठाउँमा या स्थानीय तहको तल्लो निकाय ठाउँमा एउटा समन्वय गरेर एक किसिमको कार्यक्रम चाहिँ अभिभावकहरूलाई दिँदैछौँ भनेपछि अनि विद्यालय स्तरमा चाहिँ भाइ बहिनीहरूलाई योबाट हुन सक्ने दर्दनाक पीडाहरू, शारीरिक र मानसिक रूपमा कस्ता खालको असरहरू पर्न जान्छ समाजमा, राष्ट्रमा, तपाईँको व्यक्तित्वमा, तपाईँको घरको परिवारमा, यस्ता हरेक कुराहरूमा चाहिँ हामी जनचेतना जगाइरहेछौँ। स्पेसल्ली हामीले फँसेका बच्चाहरूभन्दा नफसेका बच्चाहरूलाई चाहिँ यो चाहिँ गलत हो भनेर हामी चाहिँ एवेरनेस गरिरहेका छौँ र फँसेका बच्चाहरूलाई पनि जहाँसम्म हामीले काउन्सिलिङको विषयमा हामीले लिइरहेका छौँ। र के भन्नुहुन्छ भने यो दुर्व्यसनीमा फँसेको बच्चाहरूले एउटा एकदमै फरक तरिकाको उनीहरूको स्ट्राटेजी हुन्छ। एक नम्बरमा तपाईँको चाहिँ उसले ढाँट्न, छल्न, फ्लर्ट गर्न त्यो सिकिरहेको छ भने जसबाट चाहिँ नि व्यक्तिगत रूपमा उसलाई स्वयंलाई, परिवारलाई र समाजलाई, त्यस्तै गरेर राष्ट्रलाई नै फरक पर्न गयो भनेपछि उसले ठग्न पनि सिकिरहेको छ। र उसले के गर्छ भनेपछि अर्को कुरा उसले समाजमा घटना घटाउन सक्छ। भरे पुगेन, उसलाई खाने लत लाग्यो भनेपछि उसले चोरेर, काटेर, मारेर, कसरी हुने हिंसात्मक काम गरेर भए पनि उसले चाहिँ त्यो खालको चिजको क्रेभिङ भएको हुनाले उसलाई त्यो खानकै लागि भए पनि उसले परस्पर रूपमा चोर्ने, ठग्ने, ढाँट्ने र लुटपाट गर्ने यी कुराहरू चाहिँ गरिरहेको छ। यो मात्र नभएर एउटा बच्चा जो चाहिँ दुर्व्यसनीमा फसेको छ त्यो बच्चाको प्यारेन्ट्स चाहिँ जिउँदै नरकको चाहिँ नि आभास गराउँछ उहाँको प्यारेन्ट्सलाई। एउटा समाजमा उसको छोराले गरेको कुकर्मले गर्दाखेरि उसलाई समाजमा अपहेलित हुने जस्तादेखि लिएर उसको व्यक्तित्वमै ठुलो असर पर्न जान्छ र यसले चाहिँ स्वयंको ती व्यक्तिलाई मात्रै नभएर, ती युजरलाई मात्रै नभएर उसको परिवेशमा पर्ने, उसको रिलेसन्सको चाहिँ माझमा पर्ने ती चाहिँ आफन्तहरूलाई नै जिउँदै नर्कको चाहिँ आभास गराउँछ के। यो खालको चाहिँ दर्दनाक पीडा चाहिँ समाजमा दिइरहेको छ। यस्ता खालको चाहिँ काम नहोस् भनेर चाहिँ यो चाहिँ धनगढी उपमहानगरपालिकाले यो एउटा एकदमै राम्रो काम गरिरहेको हुनाले चाहिँ मैले चाहिँ टिचिङ अकुपेसन नै त्यसलाई चाहिँ एकछिनको लागि विश्राम गरेर यो खालको चाहिँ प्रोग्राममा पार्टिसिपेट हुँदै गर्दा मलाई आफूलाई धेरै खुसी अनुभवको भइरहेछ र एक किसिमको प्राउड फिल पनि भइरहेको छ।
कस्तो राम्रो।
र यही क्षेत्रमा चाहिँ मैले अहिले लगभग म पनि रनिङमै छु, काउन्सिलिङको कुराहरू मैले गरिरहेको छु र एक किसिमको चाहिँ प्यारेन्ट्सहरूसँग भेटेर काउन्सिलिङ गर्ने, ती खालको बच्चाहरू त्यो स्टेजमा भएको बच्चाहरूलाई चाहिँ काउन्सिलिङ गर्ने कुराहरूमा चाहिँ मैले अहिले जोड दिइरहेको छु। र अहिले मैले कन्टिन्युसली यो कुरालाई म एकदमै व्यावहारिक रूपमा आफूमा पनि परिवर्तन ल्याएर चाहिँ मैले काम गरिरहेको छु। किन भन्नुहुन्छ भने म पनि आफू एउटा चाहिँ जनजातिको छोरो, मेरो संस्कारमै छ, मेरो चाहिँ एउटा संस्कारमै छ कि मैले चाहिँ त्यो मद्यपान चाहिँ हाम्रो चाहिँ एउटा संस्कार नै हो, हाम्रोमा परम्परा नै हो, मौलिक परम्परा, पूजा अर्चना शुभ कर्ममा हाम्रो त्यो चाहिँ यो नभई नहुने अपरिहार्य, त्यस्ता कुरालाई पनि मैले डिक्रिज गराएर पुरोहितसँग लामाहरूसँग बसेर यस्ता कुराहरूलाई चाहिँ डिक्रिज गरौँ है, हाम्रो संस्कारको चाहिँ यो कुरा चाहिँ घटाउनुपर्छ है भन्ने, परिमार्जन गर्नुपर्छ है भनेर हो।
एउटा परम्परा, मौलिक परम्परा, पूजा अर्चनादेखि लिएर हरेक कुरामा, शुभ कर्ममा नभई नहुने, अपरिहार्य। कस्तो राम्रो। परिमार्जन गरौँ, अहिलेको समय सन्दर्भ मानव उपयोगी कुरा गरौँ भनेर।
यो कुराहरूलाई चाहिँ म एकदम जोड दिइरहेको छु।
पक्कै पनि रवि सर, यो यहाँको संवादले र यहाँको अनुभवले के देखाउँछ भने आदरणीय अभिभावक महोदय, धनगढी उपमहानगरपालिकाले हार्डवेयरको पार्टमा मात्र होइन सफ्टवेयरको पार्टमा पनि काम गरिरहेको छ। विशेष गरी सहृदय समाज निर्माण, सकारात्मक समाज निर्माण र बालबालिकाहरूको सृजनशीलता, उहाँहरूको गतिशीलता र बालबालिकाको सर्वाङ्गीण विकासमा प्रभाव पार्न सक्ने, नकारात्मक प्रभाव पार्न सक्ने लागु औषधदेखि लिएर उनीहरूको जीवनशैली, उनीहरूको समग्र विकासमा जसले उनीहरूलाई नकारात्मक बाटोतिर डोर्याउन सक्छ त्यसबाट बचाउन र हाम्रो एउटा सुन्दर र सहृदय समाज निर्माणमा धनगढी उपमहानगरपालिकाको यो प्रयास अत्यन्त स्तुतयोग्य, वन्दनीय छ, पूजनीय छ र अत्यन्त सार्थक र अर्थपूर्ण छ।
हजुर,
र यो संवाद धेरै लामो अहिले हुने छैन, हामी यसलाई डिटेलमा फेरि बस्नेछौँ र हाम्रो बालबालिका सहित बस्नेछौँ। हामी यहाँसँग फेरि यहाँलाई इन्भाइट गर्नेछौँ। आज रवि तामाङ सर वास्तवमा विद्यालयको सरसफाई, सेनिटेसनको अवस्था कस्तो छ, विद्यालयले लागु औषध लगायतका सरसफाइका अरू मापदण्डहरूमा कसरी काम गरिरहेको छ भन्ने एउटा सुपरभिजनको बेला आएको सर्वेक्षणको क्रममा उहाँ आउनुभएको थियो र मैले उहाँलाई यो संवादसँग जोडेँ। र आम अभिभावकहरूलाई यसको सारांशमा म के निवेदन गर्न चाहन्छु भने हाम्रा बालबालिकाहरूको दैनिकी, उनीहरूको आनीबानी, उनीहरूको सङ्गत, उनीहरूको सोच विचार र जीवनशैलीलाई हामीले नजिकबाट निहाल्न जरुरी छ। अहिले बालबालिकाहरूलाई नकारात्मक ढङ्गले प्रेरित गर्ने धेरै कुराहरू छरपष्ट छन्, यत्रतत्र छन्। त्यसैले ती कुराहरूबाट बचाएर, जोगाएर उनीहरूमा भएको सकारात्मकतालाई प्रवर्धन गर्न, बालबालिकाको सृजनशीलतालाई बढावा दिन, प्रोत्साहन दिन हामी अभिभावकहरू अत्यन्त सजग र जागरुक हुन जरुरी छ र त्यसमा विद्यालय परिवार अत्यन्त संवेदनशील हुन, चनाखो हुन जरुरी छ। अभिभावक, विद्यालय, समाजका अगुवा, स्थानीय सरकार र समाज, नागरिक समाज सबै मिलेर हाम्रा ती कलिला मुनाहरू, ती कोपिलाहरूलाई भोलिको सुन्दर फुलको रूपमा फक्रिने अवसर दिनका लागि साझा प्रयास हुन जरुरी छ। यो प्रयासमा धनगढी उपमहानगरपालिकाको इनिसिएसन, नेतृत्व, संयोजन हामी सबैका लागि अत्यन्त प्रेरणादायी छ र म विद्यालयकर्मी, शिक्षाकर्मी र एउटा सकारात्मक समाजका निमित्त चिन्तन गरिरहने एउटा सिकारुको नाताले म व्यक्तिगत रूपमा पनि यो अभियानलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु र हाम्रो विद्यालय चैतन्य पाठशाला जसले संस्कार सहितको शिक्षामा विशेष जोड दिएको छ, हामी बालबालिकाको सकारात्मक जीवन निर्माणको यात्रामा अथक र निरन्तर प्रयास गरेका छौँ। रवि सर, यहाँको समयका लागि, यहाँको विचारका लागि, यहाँको अनुभवका लागि र यहाँको सत्प्रयासका लागि म हृदयदेखि नै आभार व्यक्त गर्दछु र आजको संवाद यही समापन गर्छु। धन्यवाद।
धन्यवाद सर, मलाई पनि यो खालको अवसर प्रदान गर्नुभयो।
तपाईँहरूको यो शिक्षा र चैतन्य संस्कार सहितको शिक्षा मलाई एकदमै राम्रो लाग्छ र म जब जब यो विद्यालयमा पुग्छु, अनुगमन गर्दै गर्दाखेरिको तपाईँहरूको जुन खालको बिहेभियर, तपाईँहरूको स्ट्रक्चर, यहाँनिरको स्ट्राटेजी यो फरक छ। सम्भवतः सुदूरपश्चिमाञ्चलमै हजुरहरूले गरिराख्नु भएको यो शिक्षामा ल्याउनु खोज्नु भएको यो आमूल परिवर्तन यो धेरै सकारात्मक छ र यो एकदमै सराहनीय छ। र तपाईँले आज मलाई यो यहाँ चाहिँ यसरी बोल्ने मौका दिनुभयो र मेरो व्यक्तिगत तर्फबाट पनि धेरै धेरै तपाईँलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु र धनगढी महानगरपालिकाको तर्फबाट पनि तपाईँहरूलाई हामी धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you so much. धेरै धन्यवाद, आभार।
यो खालको तपाईँहरूको संवादबाट, हामीहरूको यो संवादबाट समाजमा पक्कै पनि सकारात्मक सोच आउनेछ र जति पनि यहाँ भिडियो हेर्दै हुनुहुन्छ, यो चाहिँ संवाद सुन्दै हुनुहुन्छ, उहाँहरूले हामीलाई संस्थासँग जोडिएर यो खालको चाहिँ नि क्याम्पेन, यो खालको प्रोग्रामको लागि तपाईँहरूले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। धनगढी उपमहानगरपालिकामा तपाईँहरूले चाहिँ समन्वय गरेर सम्पर्क गरेर तपाईँहरूले हामीलाई कार्यक्रमको लागि पनि आमन्त्रण गर्न सक्नुहुन्छ भन्दै आजको दिन शुभ रहोस्। Thank you sir, thank you for inviting me.
Thank you so much. धेरै आभार छ, धेरै धन्यवाद, धेरै धेरै आभार।
Thank you sir, thank you.
शुभ दिन, धन्यवाद।
धन्यवाद सर।